अब हामीले विगत वर्षहरूदेखि नै भनौँ यो 30-31 वर्षदेखि नै हामीले यस ठाउँमा खसी बजार
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सञ्चालन गरेको अहिले 31 वर्ष भयो र त्यतिखेरदेखि अहिलेसम्म हामीले काठमाडौँ उपत्यकाको मागको लगभग 60-70% आपूर्ति यही बजारबाट हुँदै आएको अवस्था छ र त्यसैलाई लक्षित गरेर अझ बढी हामीले यो चाडपर्वलाई लक्षित गरेर हामी अझ संवेदनशील भएर सबै व्यवसायीहरू र हाम्रा जति पनि जिल्लामा भएका नेटवर्कहरू, अरू बिजनेस लिङ्क भएका व्यापारीहरूसँग हामीले कनेक्सन गरेर हामीले लगभग 35-40 वटा जिल्लाबाट चाहिँ काठमाडौँमा खसी बोका भेडा च्याङ्ग्राहरू भित्र्याउने गरेका छौँ। मध्य पहाडी बेल्ट जुन छ हाम्रो एउटा नेपालको तराई पनि होइन, पहाड पनि होइन, लेक पनि होइन, मध्य पहाडी क्षेत्रभित्रका दाङ, सल्यान, रुकुम, रोल्पा, यो काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ देखि उतापट्टि तपाईँको चाहिँ उदयपुर, रामेछाप ती जिल्लाहरूबाट बढी मात्रामा काठमाडौँमा खसी भित्र्याउने गरिन्छ। यो बाढी पहिरो आएर जुन एउटा असहज परिस्थिति, देशकै एउटा दुर्भाग्य भन्नु पर्यो सबैको होइन, धनजनको ठुलो क्षति भयो। त्यसमा अब हाम्रा बाटाघाटाहरू पनि सबै अवरुद्ध भएको हुँदाखेरि चाहिँ हामीले एउटा त्रसितको वातावरण थियो। तर अहिले मौसम अलिकति सुधार हुँदै आएको हुँदाखेरि चाहिँ हामीले यहाँ भएको जस्तै हामीले कतिपय जिल्लाहरूबाट हामीले जस्तै रामेछाप, उदयपुर, इलामतिरका चाहिँ चौपायाहरू चाहिँ ल्याउनलाई अलिकति समस्याहरू चाहिँ देखिएको छ। तर त्यसका जस्तै अब पश्चिमी भेल्टको चाहिँ खसी बोकाहरू ल्याउनलाई यो मुगलिन नारायणघाटको बाटो अलिकति सहज भएको हुँदाखेरि अहिलेसम्म त त्यस्तो स्थिति छैन र यो भोलि पर्सि पनि पानी परेर अलिकति अवरुद्ध भयो भने चाहिँ यो माग जति यहाँको डिमान्ड हुन्थ्यो त्यो अनुसारले सप्लाई गर्न सकिँदैन कि भन्ने एउटा हामीलाई एउटा चिन्ता पनि भइरहेको छ। यदि सहज रूपमा आपूर्ति हुने हो भने यो मूल्य पनि पोहोरकै आसपासमा लगभग खरिद बिक्री हुने जस्तो हामीले क्यालकुलेसन गरेका छौँ। पोहोर पनि यस्तो छ, हामीले 620-30देखि लिएर 720-30-40सम्म पोहोर पनि बिक्री भएको थियो र यसपालि पनि अहिलेको बजार अनुसार त्यही नै मूल्य छ। अनि भेडा च्याङ्ग्राको हकमा चाहिँ यसपालि अलिकति यो मुस्ताङ रसुवाको नाका पनि खुल्ने र त्यता पनि व्यवसायीहरू अलिकति आकर्षित भएको हुँदाखेरि त्यताबाट पनि आउने हुँदाखेरि च्याङ्ग्राको मूल्य चाहिँ अलिकति केही घट्ने छ कि भन्ने हामीलाई अनुमान लागेको थियो र यताको दुइटैतिरको यो तातोपानीको नाका पनि र रसुवाको नाका पनि अहिले बन्द भएको हुँदाखेरि चाहिँ गर्दाखेरि एउटा मुस्ताङको मात्रै हुँदाखेरि चाहिँ भेडा च्याङ्ग्रामा चाहिँ अलिकति दबाबको स्थिति छ। अब खसीको हकमा भनेको त खसी अब अहिले हामीले अघि मैले भने जस्तै जिल्लाहरूबाट हामीले पर्याप्त मात्रामा खसीहरू ल्याउनलाई हामीले नेटवर्क मिलाइसकेको अवस्था छ र जहाँसम्म लाग्छ हामीलाई यो मौसमले एउटा प्रकृतिले साथ दियो भने हामी त्यही मूल्यको हाराहारीमा हामी बेच्ने हामीले अनुमान गरेका छौँ। अब हामीले पहिला 10-12 वर्ष अगाडि त अब धेरै नै हुन्थ्यो, 40-45 हजार यहाँबाट दसैँलाई मात्रै लक्षित गरेर घटस्थापनादेखि नवमीको दिनसम्म 40-45 हजार खसी बोका बिक्थ्यो भने अहिले माग चाहिँ धेरै घटेको अवस्था छ। काठमाडौँमा खसी बोकाको मासुको माग दिन प्रतिदिन घट्दो अवस्थामा छ र त्यसको फलस्वरूप अब त्यसको असर प्रत्यक्ष रूपमा यो व्यापारमा पनि देखिएको छ र हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ र त्यो हुँदाखेरि हामीले पोहोर गत साल हामीले लगभग भेडा च्याङ्ग्रा खसी बोका गरेर 25,000को हाराहारीमा कलङ्की खसी बजारबाट बिक्री भएको थियो। यसपालि पनि हामीले टेन्टेटिभ त्यही रेसियोमा बिक्री हुन्छ कि भनेर हामीले त्यो अनुसारको क्यालकुलेसन गरेका छौँ। तर अब भविष्यको कुरा अब के हुन्छ त्यसमा 2-4 हजार तलमाथि होला होइन, तर धेरै त्यस्तो उतार चढाव हुने चाहिँ स्थिति मैले अहिलेसम्म क्यालकुलेसन गरेको छैन।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो। वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो। तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ। गाह्रो त गाह्रै छ, तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनुलाई। तपाईँको बाटोहरू पहिरो गएको छ, आउनुलाई गाह्रै छ अहिले। बजाङको पऱ्यो यो, तपाईँको मुस्ताङको, यो चेली भेडा भन्छ।